तपाईको सफलताको बाधक के? विद्यार्थी तथा सबैका लागि सन्देशमूलक भिडियो। नमस्कार अनि हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। दर्शकबिन, अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गरिदिनुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियोहरू तपाईको माझमा तुरुन्तै पुगुन्। साथीहरू, आजको यो भिडियोमा मैले विद्यार्थीहरूका लागि एउटा सफलताको कथा, जसको कारणले सफलतालाई चुम्न सकिन्छ र सफलताका बाधकहरू कस्ता कुराहरू हुन्छन् त्यो सम्बन्धी भिडियो लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। धेरै विद्यार्थी तथा व्यक्तिहरू आफ्नो जीवनमा सफलताको लागि काम गर्न खोजिरहेका हुँदैनन्, किनभने उनीहरू पहिले एकपटक असफल भइसकेका हुन्छन्। यो विचारबाट आजको यो भिडियो सामग्री हामी सुरु गर्न गइरहेका छौँ। एउटा म तपाईहरुलाई कथा सुनाउँछु। एकजना व्यक्ति जो घुम्दै जाँदा एउटा हात्तीलाई देखेछन्, जुन हात्तीलाई सानो किलामा एउटा सानो डोरीले बाँधिएको थियो। त्यो देखेर उनलाई अचम्म लाग्यो। उनले एक हात्तीको माउतेलाई हात्तीहरूको छेउमा उभिएको देखे। उनले आफ्नो दिमागमा अलमल्लमा परेको कुरा माउतेसँग व्यक्त गरे। अनि माउतेले भने, जब हात्तीहरू एकदम साना हुन्छन्, हामीले यिनै साना साइजका डोरी प्रयोग गर्दछौँ तिनीहरूलाई बाँध्नको लागि, र त्यो उमेरमा तिनीहरूलाई समात्न पर्याप्त पनि हुन्छ। जब तिनीहरू ठुला हुन्छन्, तिनीहरू भ्रममा हुन्छन् कि आफैले त्यो डोरीबाट छुट्टिन सक्दैनन्। तिनीहरूलाई अझै पनि विश्वास हुन्छ कि डोरीले पक्रिराख्न सक्छ। त्यसैले तिनीहरूले कहिल्यै पनि स्वतन्त्र हुन खोज्दैनन्। साथीहरू, यो कथाबाट हामीले के बुझ्न सक्छौँ भने यो हात्तीहरूको झुटा भ्रम हो कि आफ्नो स्वतन्त्रताका लागि तिनीहरू आफैले केही गर्न सक्दैनन्। त्यसरी नै धेरै विद्यार्थी तथा व्यक्तिहरू आफ्नो जीवनमा सफलताको लागि काम गर्न खोजिरहेका हुँदैनन्, किनभने उनीहरू पहिले एकपटक असफल भइसकेका हुन्छन्। त्यसैले प्रयास गरिरहनुहोस् र असफलताका केही गलत विश्वासहरू वा भ्रमहरूका कारणले आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। त्यो हात्ती जो सानो हुँदाखेरि उसलाई माउतेले एउटा सानो डोरीले सानो किलामा बाँधेको हुन्छ। जति बेला उसको शक्ति कमजोर हुन्छ, त्यति बेला उसले धेरै प्रयास गरिरहेको हुन्छ। धेरै पटक, सयौं पटक उसले त्यो डोरी छिदाएर भाग्ने कोसिस गरिरहेको हुन्छ, त्यो किलोलाई बाँच्ने कोसिस गरिरहेको हुन्छ, तर उसको शक्ति र सामर्थ्यले सक्दैन। अनि उसलाई एउटा गलत विश्वास मनमा के पैदा हुन्छ भने, म अब यहाँबाट उम्किन सक्दिनँ, मैले यो डोरीलाई छिदाउन सक्दिनँ र यो किलोलाई मैले भाँच्न सक्दिनँ, अब म यही डोरी र किला सँगसँगै बस्नुपर्छ। यो भ्रम उसको मनमा सानैदेखि हुन्छ। तर जब ऊ ठुलो हुन्छ, ठुलो भइसकेपछि पनि उसको शक्ति र सामर्थ्य भने एउटै रहँदैन। उसको शक्ति र सामर्थ्य बढिरहेको हुन्छ, तर उसको जुन मनमा गलत विश्वास हुन्छ, गलत भ्रम हुन्छ, त्यो भने हट्न सक्दैन, जसको कारणले ऊ ठुलो शक्तिवान, शक्तिशाली, विशाल भइरहँदा पनि उसले त्यो डोरी छिदाउने प्रयास कहिल्यै पनि गर्दैन, किनभने उसलाई लागेको हुन्छ कि उसको मनमा भ्रम हुन्छ कि म त्यो डोरीलाई छिदाउन सक्दिनँ, म यो किलोलाई भाँच्न सक्दिनँ, म यहाँबाट उम्कन सक्दिनँ। हो, धेरै विद्यार्थीहरू एकपटक असफल हुन्छन्, धेरै व्यक्तिहरू एकपटक असफल हुन्छन्, दुई पटक असफल हुन्छन्, तिन चार पटक, सयौँ पटक असफल हुन्छन्। अनि उनीहरूको मनमा के जाग्दछ त भन्दाखेरि, अब म कहिले पनि सफल हुन सक्दिनँ, मैले यो कार्य गर्नै सक्दिनँ, त्यसैले म असफलतामै जिन्दगी जिउनुपर्छ, त्यसैले म केही पनि प्रयास गर्दिनँ भनेर मनमा भ्रम पालिरहेका हुन्छन्। तर उनीहरूले यो बुझिरहेका हुँदैनन् कि असफलतासँग जुझ्दा जुझ्दै उनीहरूमा एक किसिमको शक्ति र सामर्थ्यको विकास भएको हुन्छ। म तपाईँहरूलाई एउटा सफलताको कथा सुनाउँछु, एउटा वास्तविक जीवनको कथा। कर्नल हारल्यान्ड स्यान्डर्सको वास्तविक जीवन कहानी म तपाईँहरूलाई भन्न गइरहेको छु। आफ्नो जीवनमा धेरै पटक निराश भएका कर्नल हारल्यान्डको जीवनी सबैका लागि प्रेरणादायी छ। उनी 7 कक्षाबाट जब बाहिरिए, उनले जीवनका धेरै गतिविधिहरूमा प्रयास गरे।
तर हरेक पटक असफलताको तितो स्वाद पाए। उनले 40 वर्षको उमेरमा कुखुरा बेच्न सुरु गरे। उनको एउटा रेस्टुरेन्ट खोल्ने सपना थियो। उनको सङ्घर्षका बावजुद पनि धेरै पटक असफल भए र एकपटक एउटा रेस्टुरेन्ट खोल्न उनी सफल भए। पछि उनले आफ्नो रेस्टुरेन्टलाई विश्वव्यापी रूपमा फैलाउने कोसिस गरे, तर उनले सयौं पटक कोसिस गर्दा पनि उनी अस्वीकृत भए। उनको अनुरोध अनुमोदन भएन, तर अन्तिम पटक उनको चाहिँ अनुरोध अनुमोदन भयो र पछि केन्टकी फ्राइड चिकनको नामले विश्वव्यापी रूपमा हिट भयो, जुन अहिले केएफसी भनेर तपाईँहरूले पनि सुन्नुभएको होला। हो, केएफसीका सञ्चालक कर्नल हार्ल्यान्ड, जो चाहिँ त्यसका प्रवर्तक हुन्, त्यसका सुरुवातकर्ता हुन्, उनले जीवनमा सयौं पटक असफलताहरूलाई भोग्नु परेको थियो, तर उनको निरन्तर सङ्घर्षको कारणले उनी सफल भए। उनले उक्त कम्पनी 2 लाख डलरमा बेचेका थिए र अझै पनि उनले त्यो कम्पनी बेचे पनि उनको जुन यो अनुहार छ त्यो अनुहार केएफसीको लोगोमा लगाइन्छ। त साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँका दुईवटा कथा। एउटा कथा हो सफलताको बाधक के भन्ने कथा र अर्को कथा हो सफलताको सूत्र के भन्ने कथा हो। दुवै कथाहरूमा हामीले हेर्न सक्छौँ बारम्बारको प्रयासका कुराहरू छन्। पहिलो कथामा बारम्बार प्रयास गर्दा पनि असफल भएपछि उसले यो ठान्दछ कि अब म यो असफलताबाट सफलतातर्फ जान सक्दिनँ, म अब यसबाट मुक्त हुन सक्दिनँ भन्छ। उसको जीवन सदैव त्यही डोरीमा भिज्छ, त्यही किलोमा बाँधिएर भिज्छ। तर दोस्रो कथामा हामीले हेर्न सक्छौँ त्यो सफलताको बाधकको रूपमा रहेको मनको भ्रमलाई हटाउनुपर्छ। जब मानिसले आफ्नो शक्ति र सामर्थ्यलाई पहिचान गर्छ, निरन्तरता दिन्छ, कठिन साधना गर्छ, त्यसपछि ऊ एक न एक दिन अवश्य सफल भएरै छोड्छ। यहाँ कर्नल हार्ल्यान्डले असफलता, सयौं पटक असफलता भोग्दा म अब सफल हुँदिनँ भनेर छोडेको भए आज उनी यो स्थानमा पुग्ने थिएनन्। आज उनको केएफसी विश्वव्यापी हुने थिएन, उनको अनुहारको लोगो केएफसीमा लगाइने थिएन। हो साथीहरू, त्यसैले सफलताको बाधक भनेको तपाईँको मनमा भएको भ्रम हो, तपाईँको मनमा भएको गलत विश्वास हो। त्यो विश्वास जुन गलत छ त्यसलाई हटाउनुहोस्। तपाईँले पनि कुनै उद्यमको लागि तपाईँको प्रयासहरू रोक्नु भएको छ किनकि तपाईँ केही पटक अस्वीकृत वा असफल हुनुभयो। के तपाईँ 100 पटक असफलता पनि स्वीकार गर्न सक्नुहुन्छ? हो, यस कथाले सबैलाई कडा परिश्रम गर्न र आफूमा विश्वास गर्न प्रेरणा दिन्छ। जबसम्म तपाईँ सफलता देख्नुहुन्न, तपाईँ कति पटक असफल हुनुभयो त्यो हेर्नु हुँदैन। हो, पक्कै पनि यी कथाहरूबाट तपाईँले सफलताको सूत्र र सफलताका बाधकहरूलाई पहिचान गर्न सक्नुभयो भन्ने मलाई लागेको छ। आजको यो भिडियोको तात्पर्य पनि तपाईँभित्र भएको भ्रमलाई हटाएर, तपाईँभित्र भएको गलत विश्वासलाई चिरेर तपाईँहरूलाई सफलताको मार्गमा मार्ग प्रशस्त गर्नु, तपाईँलाई सफलताको मार्गमा डोराउन सक्नु नै यो भिडियोको उद्देश्य हो। आशा छ तपाईँहरूले यी कथाहरूका भावलाई बुझेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ र जीवनलाई सफलताको मार्गमा डोराउनु हुनेछ। साथीहरू, एउटा गलत विश्वास मनमा रहेको विष सरह हुन्छ जसले जीवनलाई नष्ट पारिदिन्छ। तर तपाईँको मनमा भएको एउटा आँट, साहस र जागर भनेको चाहिँ तपाईँको जीवनमा रहेको अमृत सरह हुन्छ, जसले जीवनलाई सफलतातर्फ र जीवित तुल्याइरहन्छ। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। साथीहरू, आगामी दिनमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा सुझाव दिनुहोला। यतिन्जेल भिडियोमा रहेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा छिट्टै नै नयाँ भिडियोमा भेट हुने बाचाका साथ यो भिडियो सामग्रीबाट भने बिदा हुन्छु। नमस्कार। तपाईँको जीवन सफल रहोस्।